सिचिले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज भने म बदेलकुर जाँदैछु। त्यो हाम्रो शारीरिक अपाङ्ग भाइ टिकाराम थापा चाहिँ यसै जलकुमारी माध्यमिक विद्यालयमा चाहिँ पढ्थ्यो। अनि त्यसपछि अहिले चाहिँ धेरै दिन भयो स्कुल नआएको, तर आज बिदा चाहिँ बिदा भइसक्यो। तर के छ त, किन स्कुल आएन त भन्ने विषयमा यहाँहरूलाई म देखाउन चाहन्छु। म त्यहाँसम्म पुग्छु र तपाईँहरूलाई सबै कुरा देखाउँछु है त टिकाराम भाइको बारेमा। ल है त कार्यक्रम पाइला पाइलामा। ओइ ल टुङटुङ लाग्यो। तर यहाँ चाहिँ हामी छोरा पनि सँगै छ है त। ल हामी लाग्छौँ है त गुटुङटुङ। लु है यस्तो छ। आज एकदम पानी पर्नु पनि लागिरहेको छ है, एकदम स्वास्थ्यमा छ है। चाहिँ एकदमै पानी परेर आजको एकदम पुल चाहिँ यस्तो देखेको छ है। अब सिधै टिकाराम भाइको घर पुग्छु है त। मैले तपाईँहरूलाई सबै कुराहरू देखाउन सकिँदैन आज है। त्यो के भन्दाखेरि पानी परेको कारणले, बादलको कारणले असमर्थक छु है त। चाहिँ बाटो एकदमै अप्ठ्यारो छ। अनि त्यसपछि हामी चाहिँ यो बाटो हुँदै जाँदैछौँ। विभिन्न ठाउँमा खिच्ने प्रयास गर्दै थियौँ तर हामीले सकेनौँ। अब अघि एकचोटि खिच्यौँ। ल है त, यस्तो यस्तो अप्ठ्यारो बाटोहरू छ। टिकाराम भाइको घर यो हो है, यही हो गाउँ। यसलाई आरुघाट गाउँपालिका वार्ड नम्बर 3 बदेलगौड हो। हामी त्यही ठाउँमा जाँदैछौँ है त। ल है त, अब चाहिँ करिब करिब टिकारामको घर आइपुग्न लाग्यो गाउँ। अब त्यहाँ पुगेर तपाईँलाई देखाउने छु यो कार्यक्रम पाइला पाइलामा है त। यसरी जानुपर्छ यो। ल है त सर म टिकाराम भाइको घरभित्र बस्दैछु। के अहिले त कस्तो छ, बोल्नै नहुने भयो
त्यो बोल्न त अब एकदमै गाह्रै हुन्छ बोल्न।
हो? भनेपछि हात चाहिँ त्यो अर्को हात चलाउँदा कुन चाहिँ चल्दैन? ए यो हात नचल्ने हो, यो चाहिँ त्यो अर्को चाहिँ यो पहिले दुइटै हात चल्थ्यो।
हजुर, पहिला पहिला चल्थ्यो।
हजुर। ए
पहिला यो हात चाहिँ अलिकति अलिक राम्रोसित उ हुन्थेन।
के
गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 3 मदेलगुडका टिकाराम थापा शारीरिक रूपमा अपाङ्ग भए पनि जलकुमारी माध्यमिक विद्यालयमा कक्षा 3 मा पढ्छ।
बसाइमा अलि
एक्कासी स्वास्थ्यमा समस्या देखेपछि पढ्न आएन भन्ने सुनियो र म हालखबर बुझ्न गएँ, के कारणले विद्यालय आएन भनेर।
आफ्नो हात अलि हल्लिएको
तर त्यहाँ पुग्दा उनको एउटा हात नै नचल्ने अवस्थामा देखियो।
हात खाना परेर
पहिले स्पष्ट बोल्न नसके पनि जति पनि बोल्थ्यो, तर पनि अहिले कति पनि बोल्न नसक्ने अवस्थामा पुगेको छ।
त्यो पनि ऊ झिस्रिएर
टिकारामको आमा पनि अल्पायुमै बितिन्। अहिले हेरचाह भने उनको बुबाले गर्छन्, तर घरको मुली नै कमाउन जान नपाएपछि छोरालाई उपचार गर्नलाई निकै कठिनाई भएको छ। यसले गर्दा मनकारी सहयोगी दाताबाट उपचार गरिदिन्छ कि भन्ने टिकारामको बुबाको ठूलो आश छ।
केही बोल्न सक्छ त? ए हुँदैन, हात पनि केही नचल्ने है।
अलिअलि उठ्ने प्रयास गर्दा,
प्रयास गरौँ त।
यसो उठ्ने प्रयास गर्दा उसले उठ्न खोज्छ, उसले उसो अङ्गले दिन्न, यसै थर्र काम्छ, उसले फरक फरक पसिना आउँछ। उसले गऱ्यो भने उसले उठ्ने प्रयास गर्दा सही है उसले ऊ त्यसम्म पिसाब फेर्न सकिन।
भन्छ अहिले त यही धेरै समस्या छ।
र अब धेरै समस्या उसको चाहिँ अब मेन अब यो उसो चाहिँ अब हिँड्ने भने नै उसले हातको इसाराले, हातको सहाराले हिँड्ने हो। उसको हातै अब नचलेको छ, उसले हिँड्नु त्यो गर्न चाहिँ अब दिसा पिसा उतै उतै त्यहाँसम्म त्यहाँ घिसिरहेछ, त्यो पिसाब फेर्न नसक्ने अवस्था हो। अब पहिला त्यहाँसम्म गएर पिसाब फेर्थ्यो, अहिले अब त्यो उसको चाहिँ यो आफ्नै त्यो दिसा पिसाब त्यो आफ्नो पट्टुमा उसमा गर्ने हो।
हजुर। भनेपछि अहिले त केही गर्न सक्दैन है?
अहिले उसको त अब उयो छैन।
भनेपछि पढ्न त कुरै भएन जान।
अब
मुख पनि बोल्दैन है अहिले त।
कहिले काहीँ बोल्छ त्यो बुझ्दै नसक्ने कि गरेर राख्छ त्यसो बोलौँ भन्दा बोल्नु त उसले प्रयास गर्छ तर नसक्ने।
ए भनेपछि अहिले त छँदै छैन बोल्ने त।
उसको अब उसले त अब कसरी पढ्दा भए उसले अब लेख्न पर्ने हात हो, या हातले त अब के पनि काम गर्न नसक्ने
ए धेरै समस्या आयो अहिले।
एकदम समस्या हो। पुरै उसलाई साथी भने उसको मोबाइल हुन्थ्यो, अहिले मोबाइलतिर नै उसले त्यो मोबाइल हेर्नु पनि छोडिसक्यो उसले।
ए
अब हातले उसो टच गर्ने मोबाइल हो, हातले टच गर्न नसक्ने भएपछि मोबाइल नै उसले अहिले उसलाई मोबाइलप्रति त्यति चासो छैन।
भनेपछि अब चाहिँ यो कुनै कुनै सङ्घ संस्थाले होइन, कुनै व्यक्तिहरूले चाहिँ उहाँको उपचारको लागि सहयोग गर्दै हुन्थ्यो जस्तो होइन त तपाईँहरूको चाहिँ?
हजुर मैले भने अब तैपनि यस्तो हुन्छ किनकि अब उसलाई पनि एकदमै आशा छ कि म नि अब ठुलो हस्पिटल जानु पाएँ भने तैपनि हातहरू चल्न सक्छ कि भन्ने उसले पनि भनिरहेको छ। अनि अब यस्तै हो, उसको बारेमा उसले गर्दाखेरि मलाई मैले अब यो घर छोडेर जान सकेको छैन, किनकि उसको दिसा पिसाब फेरेर अब सबै मैले गर्नुपर्छ। अनि त्यो भएर अब मेरो त्यस्तो अब त्यति कमाइ पनि नभएर उसले पनि आशा के गरेको छ भने अहिले मलाई एकदम ठुलो हस्पिटल लगेर यसो गर्नु पाए त मेरो हात चल्यो भने त भोलि पढाइतिर दिन सक्छ भन्ने उसको चाहिँ आशा पनि छ कि। त्यो भएर तैपनि कसैबाट कुनै एउटा संस्थाले चाहिँ यसो हेरिदिएर अनि उसलाई चाहिँ त्यो उसको हात चल्न सकेर त्यो फेरि स्कुलमै वहीँ सोह्र गाउँमा गएर जलकुमारी माविमा फेरि उसले अब कक्षा 3 पढ्दैछ होइन। अनि फेरि उसले उसको आशा चाहिँ के छ भने अझ पनि मलाई पढ्न मन छ भन्दैछ उसले।
अहिले केही बोल्न सक्छ त? सक्दैन है? के हुँदैन, हात पनि केही नचल्ने है।
अलिअलि उठ्ने प्रयास गर्दा,
प्रयास गरौँ त,
यसो उठ्ने प्रयास गर्दा उसले उठ्न खोज्छ, उसले उसको अङ्गले दिन्न, यसै थर्र काम्छ, उसलाई फरक फरक पसिना आउँछ। उसले गऱ्यो भने उसले उठ्ने प्रयास गर्दा सकेन है उठ्नु, ऊ त्यसम्म पिसाब फेर्न सकेन, सकेन पिसाब फेर्न।
के भनिदिनुहोस् न अझै है।
हजुर अब के भन्दा अब यो अब यस्तै हो। अनि ऊ अब हुन त उसको अब जन्मबाट एउटा अपाङ्गता थियो र ऊ चाहिँ अब कसरी उसले चाहिँ अब धेरै वर्षपछि चाहिँ अब उसको मम्मी बितिसकेपछि उसलाई पढ्ने चाहना थियो उसको। र उता जलकुमारी माविमा चाहिँ मैले अब लगेर गर्थेँ। अनि उसले चाहिँ उठ्ने प्रयास गर्छ, उसको अब अङ्गहरू यति यस्तो कामै गर्छ। अनि अहिले भन्दा भन्दा चाहिँ अहिले चाहिँ उसको चाहिँ एकदम शरीरको हरेक अङ्गले काम गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि उसको त अपाङ्गता हुँदै थियो, अब नसा सम्बन्धी नै हो उसको। अब त्यो नसाले चाहिँ अब ऊ चाहिँ अब अहिले चाहिँ यस्तो भएछ, किनकि ऊ अब उसले उठ्ने प्रयास गर्छ तर उठ्नु सक्दैन। उसको चाहिँ अब उसको चाहिँ शरीरले त्यो उसको के अरे अङ्ग अङ्गले चाहिँ काम गर्न छोडेको जस्तो लागेको छ। र अनि त्यो भएर किनकि उसको चाहना चाहिँ के छ भने चाहिँ उसले चाहिँ कुनै कसैले सहयोग दादाहरूले सहयोग गर्यो भने भोलि कुनै ठुलो हस्पिटलमा गएर चाहिँ उपचार भएर फेरि म पढाइतिर दिन सक्छु कि भन्ने चाहिँ उसको आशा छ।
उसले त दह्रो हिँड्थ्यो।
जहाँ पुग्ने नै ऊ घिस्रिएर त्यसरी अहिले अब खै पल्टी खाएपछि मम्मी झन् जान थाल्यो।
ल त सु गर्न
उठ्न सक्यो त।
होइन, सुगर पऱ्यो नि त, सुगरलाई पनि यसरी चाहिँ सहयोगी चाहिन्छ होइन।
यसो चाहिने उसलाई नभए उहाँ हो उसको सुगर फर्म उहाँ अब यो यसरी
तपाईँहरूलाई मैले देखाइरहेको छु यो कार्यक्रम पाइला पाइलामा। टिकाराम भाइ चाहिँ यहाँ हिँडडुल गर्न निकै गाह्रो र जहिले पनि सहयोगी चाहिने, त्यस कारणले पनि बुवा चाहिँ काम गर्नलाई पनि जान नपाएको कारणले पनि उहाँको आर्थिक अवस्था चाहिँ एकदम न्यून भएको कारणले पनि कसैले यो भाइको लागि उपचारको लागि कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि म उहाँको नम्बर चाहिँ यहाँ दिन चाहन्छु है, तपाईँहरूलाई यही भन्न चाहन्छु है। उहाँलाई कसैले सहयोग गर्न चाहेमा उहाँलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हजुरको फोन नम्बर भनिदिनुहोस् त।
98 459 32 976।
हजुर, ए 976 है।
हजुर।
उहाँलाई चाहिँ यसमा सम्पर्क गर्न सक्नुहुन्छ सिधै है त।